अब आफूले मन पराएको मान्छे एउटा लाइफ पार्टनर चुज गरेर यसरी अगाडि बढ्दाखेरि चाहिँ त्यो छुट्टै रमाइलो, एउटा छुट्टै आभास फिल चाहिँ हुन्छ।
कति समय भयो चिनेको? सँगै तपाईँहरूको त गीत पनि छ, गीतकै दौरान हो अथवा अझै अगाडि बढेको थियो फ्रेन्डसिप?
गीतकै दौरान हो, लजावती झारको बेलामा हो मेनली हामीले एकअर्कालाई चिनेको चाहिँ।
आएकै कति भयो
तर त्योभन्दा अगाडि पनि G21 डिजिटलमा एउटा भेट चाहिँ भएको थियो, सानो भेट चाहिँ भएको थियो।
आएको थिएँ म। लाइफ पार्टनर चुज गर्नु भनेको त अब सर्टेन केही राम्रो लागेर मात्रै होइन, अलिक टाइम लाग्यो मान्छेलाई बुझ्नलाई, उसले पनि मलाई बुझ्नको लागि। सो ठ्याक्कै यही भन्ने चाहिँ छ जस्तो लाग्दैन मलाई, त्यस्तै अन्दाजमा 2 वर्षभन्दा बढी नै भयो होला।
विवाहको डिसिजनमा कसरी पुग्नुभयो?
हामी यो गहिराईको एउटा सम्बन्धमा छौँ भनेपछि उसै पनि हामीलाई एकअर्काप्रति चासो भइरहेछ, सरोकार भइरहेछ, हामी एकअर्कालाई टाइम दिइरहेको छौँ। अब किन अलग अलग ठाउँ बसेर अझ त्यसलाई कम्प्लेक्स बनाउने? एउटा सार्वजनिक व्यक्तित्व भएको हुनाले चाहिँ अलिकति थोरै जवाफदेही पनि हुनपर्छ होला यो चिजमा, किनभने अब हामी पनि नेचर वाइज त्यस्तो झुट बोलौँ भन्ने मान्छे पनि होइन। लाइफले पनि ठ्याक्कै हामीलाई फेरि त्यो एउटा हुन्छ नि त्यही पोइन्टमा पुर्याइदियो। अनि त्यस पछाडि चाहिँ इन्गेजमेन्ट गरियो। इन्गेजमेन्ट गरेपछि चाहिँ सबैजनाको सजेसन चाहिँ बिहे चाहिँ लामो नराख्नु, यो सम्बन्ध सार्वजनिक भइसक्यो भनेपछि हामीलाई पनि त्यो कुरा हो जस्तो लाग्यो। अनि
अस्मिताको चाहिँ अनुभूति के थियो? पहिलो चाहिँ अन्माउँदै गर्दाको बेला अनि नयाँ घर छिर्दै गर्दाको बेला।
मलाई त्यति गाह्रो हुँदैन होला, अब आफ्नै मनले रोजेको मान्छेसँग गइरहेको छु, फ्यामिलीसँग अलिक फ्यामिलियर नै छु भन्ने लागेको थियो। अब त म अर्को घर जाँदैछु, म जन्मेको घर त मेरो माइती भयो होइन, र मेरो श्रीमानको घर मैले घर मान्नुपर्छ भन्ने हिसाबको त्यो छुट्टै इमोसन आउँदो रहेछ। त्यस बेला चाहिँ त्यो टाइममा चाहिँ एउटा बेहुलीले मात्रै फिल गर्दो रहेछ। त्यो टाइममा चाहिँ धेरै दिनसम्म चाहिँ मलाई चाहिँ एकदमै घरको याद आइरहेको थियो, माइतीको याद आइरहेको थियो, एकदमै इमोसनली ड्रेन भइरहेको थिएँ म।
विवाह गरेको दोस्रो कि कुन दिन चाहिँ एकदम सबै परिवारलाई पकाएर खुवाउनु पर्ने एउटा चलन हुन्छ नि, त्यो चलन रहेछ कि रहेन रहेछ?
मैले त त्यस्तो गर्नु पनि परेन।
अब यो त श्रीमानको हातमा पनि हुन्छ फेरि, सहज असहज कस्तो हुने, के भन्ने होइन।
एकदमै। एकदमै।
विवाह पछाडिको सेलिब्रेसन भनिन्छ नि त हनिमुनलाई त होइन, त्यो चाहिँ टाइम दिन पाउनु भएको छैन जस्तो लाग्छ मलाई।
संयोग त्यस्तै परिरहेछ। तर यो पालि चाहिँ जुन हाम्रो अब ओमन र युएस टुर हुँदैछ, त्यो चाहिँ अहिले हाम्रो जुन किसिमको सेड्युल बनिरहेछ हेर्दाखेरि चाहिँ इभेन्ट त हो नै, हाम्रो एउटा पर्सनल समय पनि रमाइलो हुने खालको चाहिँ सेड्युलहरू छ।
समय त्यस्तै भएर सबै थोक हुन्छ जस्तो लाग्छ त, एक्सप्लोर पनि सँगै भइरहेको हुन्छ। माया यो हो सझै अझै गाढा, यसको अर्को लाइन छ, त्यो लाइन चाहिँ डेडिकेट गर्न चाहन्छु ल।
माया यो सजै अझै गाढा,
समय हो उस्तै हुन्न बदलिरहन्छ, तर मलाई सधैँभरि तिम्रै हुन मन छ, तर मलाई सधैँभरि तिम्रै हुन मन छ, तिम्रो जादुमै भुलाइराख, मेरो सिरानी होस् तिम्रो काखा।
तर मलाई सधैँभरि तिम्रै
भेट भएको थियो हाम्रो पहिलोचोटि, अनि उहाँले चाहिँ मोमो अर्डर गर्नुभएको थियो कि, एउटा स्टिम मोमो थियो, एउटा फ्राइड मोमो थियो, अनि एउटा चाहिँ साँधेको मोमो थियो।
साँधेको।
दुईजना मात्रै कहाँ होइन डेटमा लिएर अरू चलनै हुन्छ।
अब उहाँ पनि नर्भस हुनुभयो होला सायद होइन, एकैचोटि मोमोको आइटमै तिनवटा। म यता बसेको थिएँ, उहाँ यता हुनुहुन्थ्यो, यता मोमो थियो। अनि त्यसपछि अब कुरा त गर्नु पर्यो, मलाई त एकदमै लाज लागिरहेको थियो। अब उहाँको चाहिँ आफ्नो त्यो लाज हटाउनको लागि चाहिँ लिटरली मलाई हेरिराख्नु भएको थियो कि यसरी। अब त्यो मलाई हेरिरहेछ भने चाहिँ म हेर्छु होला त, डाइरेक्टली हेर्दिनँ नि त। अनि म चाहिँ तल हेरेको हेरेँ क्या, त्यो बेला मैले उहाँको राम्रोसँग अनुहार पनि देख्न पाइनँ क्या फर्स्ट टाइम।
मलाई त अब यस्तो भित्रबाट यति अप्ठ्यारो लागेको थियो। अब आज यो
उहाँ चाहिँ यस्तो कन्फिडेन्टली हेरिराख्नु भएको थियो मलाई,
भेट पछाडि चाहिँ सायद अब मसँग बोल्दैन होला होइन, किनभने अलिकति साह्रै हडबडाइयो भनेर जस्तो लाग्थ्यो। सानीमा
What is your favorite place to be kissed?
भन्नु न।
मैले भन्ने मलाई त जहाँ मिल्छ त्यही हो। यति भावुक भएपछि हक गरौँ।
महेश, अस्मिता, स्वागत छ यहाँहरूलाई।
Thank you so much.
धन्यवाद।
अब यो सेटबाट पनि अफिसियल्ली बधाई छ, लगभग चौथो महिना रनिङ छ यहाँहरूको वैवाहिक जीवनको होइन। तपाईँहरू दुवैजनासँग छुट्टा छुट्टै मैले धेरै पटक अन्तर्वार्ताहरू गरिसकेको छु, गफ पनि गरिसकेको छु। यही स्टुडियोमा ल्याएर पनि सेट अर्को थियो होला, र्याख र्याख्ती पनि पारेको छ, तपाईँहरूको लभ परेको छ छ भनेर तपाईँहरू छैन छैन भनेर उठेर हिँड्नुभयो होइन। अन्तिममा फेरि बधाई दिन पाइयो।
त्यो सरप्राइज नै खुसी हो, के हुँदो रहेछ? पहिला चाहिँ वैवाहिक जीवनबाट सुरुवात गरौँ न त। प्रेममा परेको जोडी विवाह गरिसके पछाडिको फरक आभास के हुँदो रहेछ? आज बोल्ने जिम्मा ज्यादा अस्मिताको छ है।
के हुँदो रहेछ?
ए हो।
हो र, साँच्चै हो। खासै त्यस्तो अहिलेसम्म चाहिँ त्यस्तो नौलो केही पनि फरक भएको छैन। जस्ट बिहे भयो, एउटा फ्यामिली जोडिनु भएको छ, हस्बेन्ड भनेर एउटा नाता जोडिसकेको छ। त्यो भइसकेपछि अझ खुसी चाहिँ अब आफूले मन पराएको मान्छे, आफ्नो मान्छेसँग चाहिँ एउटा लाइफ पार्टनर चुज गरेर यसरी अगाडि बढ्दाखेरि चाहिँ त्यो छुट्टै रमाइलो, एउटा छुट्टै आभास फिल चाहिँ हुन्छ। त्योभन्दा अरू चाहिँ नर्मल एज युजल, त्यस्तो केही फरक छैन।
अब 4 महिनाको एउटा कोसे ढुङ्गा पार गरिँदैछ होइन।
अनुभव सुनाउँदा
अब अहिलेसम्म चाहिँ अब डिफ्रेन्सेसहरू पनि हुँदो रहेछ एउटा अब कपाल हुँदाखेरि र त्यसलाई चाहिँ एउटा विवाहमा परिणत गर्दाखेरि। अब अहिले चाहिँ हामी कति कुराहरू चाहिँ अब हेर्दै सिक्दै जान्दैछौँ, तर अब मनबाटै भन्दाखेरि चाहिँ अझ आत्मीय महसुस भइराखेको छ एकअर्काको सम्बन्ध अहिलेसम्म चाहिँ।
अब त्यो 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 अब त्यो भरे गफ गर्दै जाँदा पनि आउला, तर त्यो कपालमा नि त्यो विवाह गरेको होस् अथवा नगरेको होस्, जहिले रिफ्रेसिङ र आत्मीयता चाहिँ महसुस हुनुपर्छ अरे कि, अनि मात्रै प्रेम जहिल्यै पनि त्यो जुन सुरुवात थियो त्यही लेभलमा बढिराखेको हुन्छ अरे। तपाईँ त नयाँ नयाँ जोडा हुनुहुन्छ, त्यही भएर धेरै अनुभूति लिन बाँकी नै होला होइन। प्रेमबाट सुरु गरौँ, नढाँटी भन्नु।
हजुर,
I think sofa चाहिँ यही थियो होइन, सेट मात्रै फरक थियो। दुवैजनालाई र्याख र्याख्ती पारेको थिएँ। त्यो र्याख र्याख्ती पारेको बेलामा साँच्चीकै लभ परेको थियो कि थिएन?
हामीले त्यो बेला जे एन्सर गरेको थियौँ खास ठ्याक्कै त्यही थियो अवस्था चाहिँ।
त्यही नै थियो। हामी साथी नै मात्रै थियौँ त्यस बेला। हामी
कति पऱ्यो त लभ त्यसो भए? धेरै परेन?
एकअर्कालाई चिनिरहेको थियौँ, एकअर्कासँग भेटघाट भइरहेको थियो, कुराकानी भइरहेको हुन्थ्यो। हामी भेटघाट हुँदाखेरि पनि कहिलेकाहीँ गीत सङ्गीतको कुरामै भेटघाट हुन्थ्यो, कहिलेकाहीँ अब साथी भएपछि कहिलेकाहीँ चिया गफ हुन्थ्यो। त्योभन्दा पछि पछि मात्रै हो, अलिक पछि पछि चाहिँ बिल्डअप हुँदै गएको हो।
यस्तो हो, अब नढाँटिकनै भन्दाखेरि होइन, एकदमै त्यो अल अफ सडन पनि होइन हुन चाहिँ होइन, एक किसिमको एउटा एकअर्काप्रतिको फिलिङ्स, एकअर्कालाई चाहिँ अन्डरस्ट्यान्ड गर्ने कुराहरू चाहिँ लामै समयबाट नै चलिराखेको थियो। तर यही ठाउँमा बसेर हामीले जति बेला एन्सर गरेको थियौँ, हामी चाहिँ दुईजना चाहिँ अब यसलाई चाहिँ सार्वजनिक रूपमा चाहिँ अब हामीले प्रस्तुत गरिसकेपछि चाहिँ त्यसको त एउटा जिम्मेवारी पनि हुन्छ नि त, जस्तो अनि त्यो जिम्मेवारी लिनको लागि चाहिँ यो सम्बन्ध परिपक्व भइसकेको छ कि छैन त भन्नेमा चाहिँ हामी अझ विश्वस्त हुन चाहन्थ्यौँ। त्यो भएको भएर चाहिँ
यो एकअर्कालाई नि त्यो भावना एक्सप्रेस गर्नुभन्दा अगाडिको फेज एउटा जुन हुन्छ नि, मन पनि परेको छ एकअर्कालाई होइन, भन्न मन अलिअलि लागेको पनि छ, भेट्दाखेरि अलिअलि उही तपाईँहरूको लज्जावती गीत जस्तै अलिअलि लाज पनि लागेको छ होइन। त्यो फेज चाहिँ इन्ट्रेस्टिङ हुन्छ होला है। प्रपोज गरिसके पछाडि त सकिगयो अब होइन, आफ्नै गर्लफ्रेन्ड आफ्नै बोयफ्रेन्ड भन्ने भयो। त्योभन्दा अगाडिको फेज चाहिँ कस्तो हुँदो रहेछ?
त्यो चाहिँ रमाइलो रमाइलो फेज नै थियो एकदमै। ठ्याक्कै अब एकअर्काको कुरा अलिअलि बुझी पनि रहिया हुन्थ्यो, जस्तो अब नबोली नबोली पनि थाहा त हुन्छ नि त यो चिजहरू चाहिँ, जस्तो मेरो लागि हो यो इमोसन भन्ने जस्तो कति कुराहरू त्यस्तो।
बुझिरहेको त्यो अटोमेटिक उसले गरेको व्यवहारले चाहिँ आफूलाई पनि त्यो प्रभाव चाहिँ पर्दो रहेछ। अनि त्यो छुट्टै किसिमको एउटा केयर, अटेन्सन, त्यो त्यही कुराले नै खासमा बिल्डअप हुँदै जाने पनि होला।
अनि जिज्ञासा जस्तो पनि, यो बा मैले मात्रै पो सोचिरहेको हो कि होइन, यो चाहिँ मेरो साइडबाट मात्रै पो मैले यस्तो महसुस गरेको हो कि उता कथा अर्कै छ किन भने जस्तो होइन।
क्युरियस। सेम भाइस भर्सा एउटै थियो।
अब
हल्का फ्लर्टिनेस च्याट हुन्थ्यो त्यो ट्याक्कै फिलिङ्स एक्सप्रेस गर्नुभन्दा अगाडिसम्म हल्का जिस्क्याउने टाइपको कोही त होला तिम्रो जिन्दगीमा कि, अथवा त्यो इन्डाइरेक्टली पाराले म तिमीलाई मन पराउँछु टाइपको फ्लर्टिनेस हुन्थ्यो कि हुँदैन थियो?
अलिक अलिक त अब हुन्थ्यो होला थोरै यताउति।
त्यसरी नै त हो नि, अब भित्री मनको एउटा भावना बुझ्ने भनेको पनि सायद त्यही सानसानो कुराहरूले नै होला, सायद त्यही कुराहरू नै बुझे जस्तो लाग्छ।
हो, अब जस्तो अब कहिलेकाहीँ कुनै अब अहिले त सोसियल मिडियाको जमाना छ, कुनै स्टोरीहरू आयो भने चाहिँ अब त्यो हुन्छ नि यो चाहिँ मलाई डेडिकेट होला जस्तो, अनि फेरि त्यो यसो हिसाब किताब मिलाउँदा ठ्याक्कै आफैलाई पनि मिली पनि रहेको हुने।
उसको लागि त्यो किस्सा चाहिँ छ है हाम्रो, धेरैचोटि छ। जस्तै कि मैले कुनै पनि कुराहरू स्टोरीमा राखेको छ भने उहाँले अटोमेटिकली देखि नै हाल्नुहुन्थ्यो। जस्तै मैले हिँडेको पोस्ट राखेको छु भने होइन, त्यही तरिकाले हिँडेको पोस्ट भोलिपल्ट राखिदिने कि।
यो चाहिँ एकदम ठुलो होइन उहाँको साइडबाट चाहिँ
उहाँले?
जस्तै मैले कुनै एउटा स्टोरी राखेको छु होइन, कतै हिँडिरहेको छु अरे होइन, केही कुराहरू देखाएर होइन, अटोमेटिकली अब उहाँले भोलिपल्ट अथवा कुनै दिन त्यही खालको सिमिल्यारिटी स्टोरीहरू पनि
जस्तो त्यो विषयको त्यो स्टोरीको विषयमा गफ भयो अनि फेरि अर्को दिन पनि त्यस्तै त्यो भावको स्टोरी आयो भने त थाहा हुन्छ नि त यो
ए ओके, हो, मैले बल्ल बुझेँ, मतलब उहाँले हाल्नुभयो। जस्तो अर्षिताले कुनै मानव यहाँ बसेको स्टोरी हालिरहनु भएको
जस्तै मैले हालेँ भने
त्यो विषयमा गफ भयो हाम्रो, फेरि आयो भनेपछि चाहिँ अब त्यो त
छ भने भयो, अनि भोलि पनि त्यही स्टोरी हाल्ने, त्यही फिलिङ्सको स्टोरी हाल्ने भनेपछि यसले मन परायो मेरो स्टोरी भनेपछि केही छ देखाउनु पऱ्यो
एक किसिमको त थाहा हुन्छ नि त।
त्यो एकदमै धेरै नै अगाडिको इनिसियल फेज,
फेरि भनेर।
यो चाहिँ एकदम स्टार्टिङ पोइन्टमा
जुन बेला चाहिँ एकअर्कालाई चिनिरहेको बेला
कति समय भयो चिनेको? सँगै तपाईँहरूको त गीत पनि छ, गीतकै दौरान हो अथवा अझै अगाडिबाट थियो फ्रेन्डसिप?
थिएन,
गीतकै दौरान हो, लजावती झारको बेलामा हो मेनली हामीले एकअर्कालाई चिनेको चाहिँ।
आएकै कति भयो
तर त्योभन्दा अगाडि पनि G21 डिजिटलमा एउटा भेट चाहिँ भएको थियो, सानो भेट चाहिँ भएको थियो।
आएको थिएँ म। त्यस बेला त मलाई अब त्यति राम्रोसँग याद पनि थिएन, ठ्याक्कै फेस त्यस्तो मजाले याद थिएन,
ए महेशले रहेछ त्यही बेलादेखि याद गरिराख्नु भएको।
होइन, मैले पनि ठ्याक्कै उसलाई याद गरेको चाहिँ लजावतीको रेकर्डिङबाट चाहिँ राम्रोसँग उसलाई याद गरेको भनौँ न, किनभने अब म कम्पोजरको रूपमा बसेर उसको भोकल टेकहरू लिइरहेको थिएँ नि त, अनि अलिकति बोलचाल पनि भयो, स्वभाव पनि थाहा भयो।
होइन होला स्टुडियोभित्र।
त्यो बेलासम्म कन्भर्सेसन भएको थिएन, सोसियल मिडिया, फोन, यो कनेक्सन थिएन।
हामी त्यही एउटा काममा जोडिनुपर्छ भन्ने हिसाबले एकचोटि भेट भएको थियो।
त्यही हिसाबले कामको सिलसिला मात्रै
त्यो बेलामा भाइबरमा त्यो कामको लागि एक दुईवटा मेसेज चाहिँ आदान प्रदान भएको थियो। त्यस पछाडि एक डेढ वर्ष ग्याप जस्तो भयो, अनि एकैचोटि लजावती झारमा भेट भयो फेरि।
झल्यास भेट्दा कस्तो महसुस भएको थियो?
लजावती झारमा भेट भयो। त्यसपछि पनि हाम्रो गीत आइसकेपछि चलिसकेपछि हामी एक दुईवटा इन्टरभ्यूमा सँगै पनि गइसकेपछिको पनि पछिको फेज हो त्यो।
अझ गीत रेडी भएर आयो अनि गीत हिट भयो। त्यस पछाडि जब हामी इन्टरभ्यूमा गयौँ त्यति बेला चाहिँ विशेष गरी हामीले एकअर्कालाई अलिक पर्सनली चिन्न पाएको चाहिँ त्यो टाइम हो खासमा।
त्यस बेला तपाईँसँग चाहिँ इन्टरभ्यू भएन हाम्रो,
धन्न अरे
सबैजनासँग भयो, तपाईँसँग मात्र किन कसरी छुट्यो?
के खै है, हामीले सर गरौँ भन्ने हिसाबले।
तर ठिक छ, नभएकै राम्रो भयो नि त, आज झन् मजाले गफ गर्न पाइयो नि त यो फेजको बारेमा, नभए त्यही बेला कोट्याकोटी गर्थ्यो होला केही छ भनेर होइन। कुन मोडमा पुगे पछाडि चाहिँ अब चाहिँ यो फ्रेन्डसिप अलिकति माथि बिल्डअप गर्नुपर्छ जस्तो अनुभूति भयो? कति टाइम लाग्यो लजावती झार र अब चाहिँ केही छ है भन्ने त्यो फेजमा पुग्नको लागि?
धेरै पछि जस्तो लाग्छ मलाई चाहिँ, धेरै पछि हो, 2 वर्षपछि नै होला सायद नै। एकअर्कालाई चिनेको त थुप्रो भइसक्यो, तर अब लाइफ पार्टनर चुज गर्नु भनेको त अब सर्टेन केही राम्रो लागेर मात्रै होइन, उसको ओभरअल आफूले चुज गर्नुपर्ने हुन्छ। त्यो भएको भएर अलिक टाइम लाग्यो मान्छेलाई बुझ्नलाई, उसले पनि मलाई बुझ्नको लागि। सो ठ्याक्कै यही भन्ने चाहिँ छ जस्तो लाग्दैन मलाई, त्यस्तै अन्दाजमा 2 वर्षभन्दा बढी नै भयो होला।
हाम्रो चाहिँ अब त्यही अलिकति चर्चा भइसकेको थियो हाम्रो इन्डस्ट्रीमा पनि, प्लस बाहिर श्रोता दर्शकमा पनि। अनि हामी चाहिँ अब अलिकति रेस्पोन्सिबल नै थियौँ त्यो कुरालाई चाहिँ। जस्तो यो कुरा चाहिँ अब हामीले के हो भने यसलाई उचित ढङ्गले सम्बोधन गर्नुपर्छ होइन, होइन भने चाहिँ यसलाई होइन नै भन्ने हिसाबले लानुपर्छ।
अगाडि बढाउनु पर्यो।
किनभने अब दुईजना एउटा भर्खरै उमेरले चाहिँ युवा अवस्थाको मध्य बिन्दु पार गर्दै गरेको मान्छेहरू थियौँ होइन,
मिड ट्वेन्टिजको भनौँ न होइन।
मान्छेहरू थियौँ, आफ्नो आफ्नो भविष्यको कुरा पनि थियो। अनि अब हामीले चाहिँ यो सम्पूर्ण हिसाबले चाहिँ ल अब हामी चाहिँ यो सम्बन्धलाई लिएर चाहिँ गम्भीर छौँ, परिपक्व छौँ भन्ने हिसाबले भइसकेपछि चाहिँ अनि इन्गेजमेन्ट नै गऱ्यौँ भनौँ न।
त्यो इङ्गेजमेन्ट चाहिँ कुनलाई मान्ने, त्यो विदेशमा गएर औँठी लगाएकोलाई मान्ने कि अरू केही भयो अफिसियल कि त्यही हो?
त्यही नै हो इन्गेजमेन्ट त।
त्यही नै हो। पछि फेरि घर परिवार अरू
अरू त भयो विवाहको प्रोसेसमा त भइ नै हाल्यो घर परिवार।
हामी त्यो
त्यसपछि घर परिवार पनि भेटघाट भएको थियो हाम्रो पछि,
त्यो पनि त भयो साँच्ची।
अहिले बिर्सिन थालिसक्नुभयो तपाईँ।
होइन, हामी खास इन्गेजमेन्ट गर्नु जानु अगाडि पनि परिवारको सदस्यसँग सानो एउटा भेटघाट चाहिँ गरेर सहमति लिएर गएको थियौँ।
एक हिसाबले भेटघाट गरेर
अनि त्यस पछाडि बिहे हुनु अगाडि चाहिँ वरमाला भन्छौँ नि, त्यो चाहिँ हामीले पारिवारिक रूपमा
रूपमा।
नै बसेर गरियो सबैजना। हु इनिसिएट यो लभको कुरामा?
म किनभने नि तपाईँहरू दुवैजना मेरो एकदम लामो सङ्गतदेखिको मान्छे, म दुवैजनाले एकअर्कालाई साँच्चीकै I love you भनेर प्रपोजै गरे जस्तो लाग्दैन है खासमा। दुवैजनाको जुन नेचर छ होइन, उयो महेशले झुक्किएर म्यासेजसम्ममा गऱ्यो भने गऱ्यो होइन, बोलेर त त्यो पनि गरेन होला महेशले।
होइन ठ्याक्कै है,
होइन त अब आफूले जस्तो हुन्छ लभको मामलामा, आफूले मन पराएको मान्छेको मामलामा त ऊ फरक मान्छे पनि त हुनसक्छ नि, जुन कुरा त मैले देखेको छु।
त्यो पनि हुनसक्छ।
तर अलिकति हजुरले भने जस्तो पनि मिल्यो हाम्रो चाहिँ। कति कुरा चाहिँ नबोली नबोली कम्युनिकेसन भयो धेरै जसो चाहिँ, जस्तो
आँखो आँखो कि बात भन्छ नि त्यस्तै।
त्यो ठ्याक्कै फ्रिक्वेन्सी एकअर्काको बुझिएपछि अब बिस्तारै कति कुराहरू मुखले नै बोल्न परेन, मुखले नै स्वीकार गर्न परेन होइन। कति कुरा चाहिँ अटोमेटिक, जस्तो उसलाई मैले आफ्नो हिसाबले कति कुराहरूमा केयर गरेँ होला, उसले त्यो चिजहरू स्वीकार्यो होला होइन। मतलब यस्तो चिज चाहिँ हाम्रो चलि नै रहेको थियो।
खाट्टै I love you चाहिँ भनिएन,
अहिले पनि भनियो भन्न त।
भनियो, त्यो भनियो।
कसले सुरुवात गर्यो
अब हुन त यो धेरै ठाउँमा सोधिसक्नु भएको छ है हामीलाई।
फर्स्ट टाइम त अब मैले नै भने।
यो? किन जहाँ पनि केटा मान्छेले भन्नुपर्छ अस्मिता? सुरुमा तपाईँको मनमा पनि थियो नि त फिलिङ्स, अब त्यत्रो बुझिएको थियो, महसुस गरिएको थियो, यही हो मेरो मान्छे भन्ने अनुभूति पनि मनमा भइसकेको थियो, तर पनि कहिले भन्ला त डाइरेक्ट I love you भनेर किन कुरिन्छ?
होइन, अहिले त अब केटीले भन्ने पनि जमाना आइसकेको छ, यति धेरै फ्रेङ्क भइसक्यो कि अब केटीले पनि भन्छ आफ्नो कुराहरू होइन। अब मलाई चाहिँ जहाँसम्म लाग्थ्यो हाम्रो दुईजनाको नेचर उस्तै उस्तै छ होइन, तर ठ्याक्कै भनि नहाल्ने, तर मलाई अलिकति धेरै भनिहाल्ने, अलिकति चाँडो भन्ने व्यक्ति चाहिँ महेश नै लागेको थियो हाम्रो रिलेसनमा चाहिँ। सो महेशले नै भन्नुहुन्छ, भन्नु भएन भने पछि मिला।
मिलाउनुपर्छ यसलाई। अनि जब विवाहको डिसिजन परिवारै बसेर गरियो होला, अघि तपाईँले पनि भन्नुभयो युवा अवस्थामै भइरहेका मान्छे छौँ, अनि I think expectation अलिक ढिला विवाह होला भन्ने थियो धेरैजनालाई होइन। तपाईँहरूको त्यो उमेरको हिसाबले पनि, करियरको यो फेजको हिसाबले पनि सायद अलिकति ढिला गर्लान् भन्ने थियो धेरैजनालाई। तर यो अब उमेर भइसक्यो, प्रेम भइसक्यो, स्वनिर्णयको कुरा हो। विवाहको डिसिजनमा कसरी पुग्नुभयो?
यो एउटा चलिआएको भनाइ नै छ नि होइन, यो बिहे भनेको चाहिँ जुरेको समयमा हुन्छ भनेर। जे जसरी हाम्रो भयो त्यो यसो हेर्दाखेरि हो कि जस्तो पनि लाग्दो रहेछ अहिले फर्केर हेर्दाखेरि चाहिँ, त्यो एउटा संयोग चाहिँ हुन्छ नै कि लाइफमा भने जस्तो। अब मेरो साइडबाट पनि मैले ठ्याक्कै यही उमेरमा यसै गरी यस्तै यस्तै सिनारीले बिहे गरौँला भनेर कहिले पनि सोचेको थिइनँ। उसको पनि त्यस्तो रहेन रहेछ। एउटा हामी अब लाइफको एउटा फ्लोमा थियौँ होइन, तर अब एकअर्कालाई भेट भयो, चिनजान भयो, सम्बन्ध एउटा हिसाबसम्म पुग्यो। त्यस पछाडि मेजर टर्निङ पोइन्ट भनेको चाहिँ अब हामीले त्यही इन्गेजमेन्ट गर्नु अगाडि चाहिँ हामी दुईजना नै एउटा कस्तो माइन्डसेटमा पुगिसकेको थियौँ भने अब हामी यो गहिराईको एउटा सम्बन्धमा छौँ भनेपछि उसै पनि हामीलाई एकअर्काप्रति चासो भइरहेछ, सरोकार भइरहेछ, हामी एकअर्कालाई टाइम दिइरहेको छौँ। अब किन अलग अलग ठाउँ बसेर अझ त्यसलाई कम्प्लेक्स बनाउने? अब यो पोइन्टमा चाहिँ हामी नजिक हुन पनि पर्छ होला, अब सँगै रहनुपर्छ होला र सम्बन्धलाई पनि एउटा सार्वजनिक व्यक्तित्व भएको हुनाले चाहिँ अलिकति थोरै जवाफदेही पनि हुनपर्छ होला यो चिजमा। किनभने अब हामी पनि नेचर वाइज त्यस्तो झुट बोलौँ भन्ने मान्छे पनि होइन, काहीँ फ्याट्ट सोधिदिँदाखेरि अफिसियल छैन, होइन पनि भन्न नसक्ने, हो पनि भन्न नसक्ने, त्यस्तो पनि भइरहेको थियो कति ठाउँमा।
नाइ भन्न पनि नसक्ने,
अनि ल अब यसलाई चाहिँ सम्बोधन गरौँ भनेर अनि लाइफले पनि ठ्याक्कै हामीलाई फेरि त्यो एउटा हुन्छ नि त्यही पोइन्टमा पुर्याइदियो। अनि त्यस पछाडि चाहिँ इन्गेजमेन्ट गरियो। इन्गेजमेन्ट गरेपछि चाहिँ सबैजनाको सजेसन चाहिँ बिहे चाहिँ लामो नराख्नु, यो सम्बन्ध सार्वजनिक भइसक्यो भनेपछि हामीलाई पनि त्यो कुरा हो जस्तो लाग्यो। अनि दुइटै परिवारको सहमतिमा अगाडि बढ्यो त्यो कुराहरू चाहिँ। पहिलादेखिको प्लानभन्दा पनि त्यो घट्दै गयो भनौँ न त्यो मोमेन्टहरू चाहिँ।
सिक्वेन्स नै मिल्दै मिल्दै गयो र I think त्यो तपाईँले भने चाहिँ राइट कुरा हो।
हजुर
इङ्गेजमेन्ट भए, इङ्गेजमेन्ट क्या लभ मात्रै पऱ्यो भन्ने सार्वजनिक गर्नु डिफ्रेन्ट कुरा हो, तर इङ्गेजमेन्ट नै गरेको सार्वजनिक भइसके पछाडि चाहिँ लामो समय ग्याप नहोस् विवाहमा भन्ने चाह हुन्छ होइन।
हजुर हजुर।
पहिलोपटक ससुराली जाँदा के अनुभूति हुँदो रहेछ? अझ हाम्रो त पूर्वेली मेजमानको ससुराली पुग्नुभयो तपाईँ त।
मेरो त यस्तो रमाइलो घटना घटेको छ फर्स्ट मुमेन्ट नै होइन।
हाँस्नु भयो पहिला।
के अरे हाम्रो इन्गेजमेन्ट भइसकेपछि अब बिहे अगाडि सायद मङ्सिरमा थियो होला होइन, हामी चाहिँ मङ्सिरमा चाहिँ दुईवटा परिवार मिलेर चाहिँ एउटा
हो।
विधि अनुसार एउटा वरमाला गर्ने भन्ने हुन्छ नि त, जनै सुपारी आदान प्रदान गर्ने, अनि त्यही थियो हाम्रो चाहिँ। अनि हामी अस्मिताहरूको घर गयौँ हाम्रो परिवार होइन।
अनि म पुगेर अब कस्तो हुन्छ भने जस्तै भए पनि अलिकति त अप्ठ्यारो हुन्छ नि त। मैले भेट्न त बुवा मम्मी दाई भेटिसकेको थिएँ। अनि ठ्याक्क त्यहाँ गएर बसिरहेको थिएँ यसै गरी सोफामा, पानीहरू ल्याइदिनु भयो होइन। अनि ठ्याक्कैसितले पानी खाँदाखेरि चाहिँ मेरै हातबाट चाहिँ ग्लासबाट पानी स्वाट्टै पोखियो पहिलोचोटि नै।
म थिएन फेरि त्यस बेला होइन,
अस्मिता चाहिँ त्यति बेला आइसकेको थिएन, चिया लिएर आउनु पऱ्यो नि त।
पऱ्यो त।
म उतापट्टि रुममा थिएँ।
पानी पोखियो होइन। अनि मम्मी आउनुभयो, अस्मिताको मम्मी, हाम्रो मम्मी यता। अनि यो पानी चाहिँ कसले पोखेको हो भन्नु बाध्य भएर मैले त्यस्तो सहित इन्ट्री गरियो ससुरालीमा चाहिँ।
जे होस् पानी पानी भनेर इन्ट्री गरिएछ ससुरालीमा। विवाह पछाडि पहिलोचोटि ससुराली जाँदा दुलहन फर्काउने भन्ने हुन्छ नि, त्यो बेला त अब झोलासोला बोकेर जानु पर्यो, कुसुली बोकेर जानु पर्यो होइन, त्यो बेला के हुँदो रहेछ?
त्यही त अरूको देखिराखेको सधैँ ससुराली यताउति भनेको। अब ठ्याक्कै बिहे भएको 3 दिन जस्तोमा गइएको थियो होइन। अनि ठ्याक्कै अब त्यो कस्तो हुन्छ होला हरेक चिज नौलो भइरहेको थियो नि त। अनि अलिकति अनौठो अनौठो पनि लागिरहेको थियो, कहिले त्यो भूमिकामा थिएन नि त आफू लाइफमा पहिलो।
पहिलो अनुभव थियो।
अनि एकैछिन सबै मिश्रित जस्तो एउटा एक्साइटमेन्ट जस्तो पनि, रमाइलो पनि होइन। अब अलिकति थोरै के भन्ने त्यसलाई, नर्भसनेस त नभनौँ, अलिक के भन्न मिल्छ त्यसलाई, थोरै कन्सियस चाहिँ भन्न।
अब एक्साइटमेन्ट पनि थिएन, त्यो कन्सियस भएर गइन्छ।
कन्सियसनेस मैले पनि अब त्यो खालको देखेको थिइनँ नि त कहिले पनि।
हजुर हजुर।
ससुराली आइसकेको ज्वाइँ चाहिँ एकदमै धेरै कन्सियस नै हुने रहेछ हरेक कुरामा।
त्यो सुरु सुरुमा हो, एकछिन
बसिरहनु
तर आफ्नो
पछाडि त
हस् हस्
मुडमा फर्ममा आइयो त्यस पछाडि होइन।
हजुर अब
सुरुमा त अब सबैलाई नमस्कार हजुर, नमस्कार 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 गर्दै बस्नु परिहाल्यो।
सबैको कुरा सुन्न पर्यो होइन।
त्यही हामी जुनसुकै ठाउँमा पनि नयाँ मान्छेहरूमा पुग्यो भने एकैछिन त हुन्छ नि त।
त्यहाँमाथि अब एकदम शान्त स्वभावको कम बोल्ने ज्वाइँ भनेर परिचित छ भनेपछि त्यो अनुसारको देखिनु त पर्यो। अस्मिताको चाहिँ अनुभूति के थियो पहिलो चाहिँ अन्माउँदै गर्दाको बेला अनि नयाँ घर छिर्दै गर्दाको बेला के अनुभूति थियो?
कस्तो हुँदो रहेछ भने एकदमै इमोसनल्ली एकदमै त्यो डाउन हुँदो रहेछ त्यस बेला। त्यो मोमेन्ट त मैले फर्स्ट टाइम फिल गरिरहेको छु नि त। सोचेको थिएँ सायद त्यस्तो मलाई नहोला जस्तो लाग्थ्यो मलाई। उसै पनि मेरो माइती र यता घर त्यति धेरै डिफ्रेन्स, त्यति धेरै टाढा पनि छैन होइन। त्यो भइसकेपछि मलाई त्यति गाह्रो हुँदैन होला, अब आफ्नै मनले रोजेको मान्छेसँग गइरहेको छु, फ्यामिलीसँग अलिक फ्यामिलियर नै छु भन्ने लागेको थियो। तर त्यो टाइममा आइपुग्दाखेरि पनि स्टिल कस्तो हुँदो रहेछ भने ओहो अब त म अर्को घर जाँदैछु, म जन्मेको घर त मेरो माइती भयो होइन, र मेरो श्रीमानको घर मैले घर मान्नुपर्छ भन्ने हिसाबको त्यो छुट्टै इमोसन आउँदो रहेछ त्यस बेला चाहिँ। त्यो टाइममा चाहिँ एउटा बेहुलीले मात्रै फिल गर्दो रहेछ त्यो टाइममा चाहिँ। अनि मम्मीलाई बाबालाई परिवारले त्यो बिदाई गर्दाखेरिको छेड नै अलिकति भावुकता बनाउँदो रहेछ। अनि त्यसपछि यता घर जाँदाखेरि धेरै दिनसम्म चाहिँ मलाई चाहिँ एकदमै घरको याद आइरहेको थियो, माइतीको याद आइरहेको थियो, एकदमै इमोसनली ड्रेन भइरहेको थिएँ म। अनि मम्मीलाई फोन गर्दा बाबालाई फोन गर्दा पनि एकदमै अति नै गाह्रो फिल भइरहेको थियो। त्यो कुरा चाहिँ मैले उहाँलाई पनि सेयर गरेको थिएँ। अनि त्यही हो, अब के हुन्छ होला भोलिको दिन कसरी रेस्पोन्स गर्ने होला, मेरो पनि त्यत्तिकै दायित्व हुन्छ, मैले त्यो कुराहरू निभाउन सक्छु कि सक्दिनँ, मलाई कस्तो खालको रेस्पोन्स आउँछ होला, के हुन्छ होला भन्ने लाग्थ्यो। तर सबै कुरा एकदमै सहज अनि एकदमै राम्रो छ।
के भिन्न हुँदो रहेछ? पहिला तपाईँ अब चिनजानको हिसाबले महेशको गर्लफ्रेन्ड भनेर परिचित हुनुहुन्थ्यो परिवारसँग, अब महेशको श्रीमती हाम्रो खानदानकी बुहारी भनेर पुग्नु भएको थियो। त्यस पछाडि केही फरक व्यवहार, फरक अनुभूति, त्यो फरक व्यवहार भनेको नराम्रो व्यवहार होइन कि, तर त्यो आत्मीयता दिने व्यवहार फरक होइन, त्यो केही फरक अनुभूति हुँदो रहेछ? ए म बुहारी भन्ने अनुभूति हुन्छ कि हुँदैन रहेछ?
अभियसली म बुहारी नै हो, त्यो भएको भएर म बुहारी नै हो यो घरको। अझ आत्मीयता फिल हुँदो रहेछ। अझै म अलिकति मेरो परिवारलाई पहिला जसरी माया गर्थेँ, जसरी रेस्पोन्सिबल भएर अरू कामहरू गरिरहेको हुन्थेँ, उहाँहरूप्रति पनि त्यत्तिकै रेस्पोन्सिबल हुन मन लाग्दो रहेछ, त्यत्तिकै माया, केयर, अफेक्सन दिन मन लाग्दो रहेछ। मेरो श्रीमानको परिवार पनि मेरो परिवार हो भन्ने खालको त्यो आत्मीयता, त्यो बोन्डिङ छुट्टै हुँदो रहेछ।
अनि यो एउटा अब आजकल चाहिँ छ कि छैन प्रचलन होइन, नभए त्यो विवाह गरेको दोस्रो कि कुन दिन चाहिँ एकदम सबै परिवारलाई पकाएर खुवाउनु पर्ने एउटा चलन हुन्छ नि, त्यो चलन रहेछ कि रहेन रहेछ?
मैले त त्यस्तो गर्नु पनि परेन, त्यस्तो गर्नु पनि परेन। प्राय त्यो दिन बरु अलिक पछि चाहिँ होइन, मैले बिस्तारै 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 सुरु भयो, तर भोलिपल्टै गर्नुपर्छ भन्ने खालको त्यो भार नै भएन।
बिस्तारै बिस्तारै सुरु भयो उसको चाहिँ।
एकदमै सोचेको भन्दा अलिक धेरै नै सहज बनाइदिनु भयो मलाई।
अब यो त श्रीमानको हातमा पनि हुन्छ फेरि, सहज असहज कस्तो हुने, के भन्ने होइन, परिवारलाई कसरी कन्भिन्स गराउने धेरै हात, किनभने नयाँ परिवारसँग जति नै लामो चिनजान भए पनि गएर त्यही परिवारसँग बसेर सँगै किचन सेयर गरेर सँगै ऊ गर्ने परिवारभित्र बस्ने भए पछाडि धेरै कुराहरूको एडजस्टमेन्ट चल्दै जान्छ होइन।
एकदमै एकदमै।
त्यो एडजस्टमेन्टको लागि चाहिँ श्रीमान कति परिपक्व र जिम्मेवार भए जस्तो लाग्छ महेश?
होइन, लक्किली मैले चाहिँ अब एउटा यस्तो परिवारको सदस्य हुन पाएको छु कि मैले निभाउने भूमिका भन्दा पनि स्वतःस्फूर्त उहाँहरू नै धेरै नै राम्रो मान्छेहरू हुनुहुन्छ। अब एकदमै आफ्नो मान्छे भनिसकेपछि जुन किसिमको एउटा भावना उहाँहरूले पहिलादेखि नै अस्मिताप्रति राख्नु भएको थियो, बिहे गरेर आइसकेपछि चाहिँ मैले भन्नै परेन, एउटा अब संयोगवश हाम्रो परिवार लामो समयदेखि एउटा साङ्गीतिक परिवार भएको भएर पनि अस्मिता जस्तो किसिमको काम गर्छिन्, यिनको जस्तो जीवनशैली हुन्छ, त्यससँग पनि परिवार अलरेडी परिचित थियो। अर्को भनेको चाहिँ म छोरा ऊ छोरी भए पनि फेरि हामी घर परिवारमा उस्तै उस्तै हिसाबले बसेको थियौँ। जस्तो अस्मितालाई पनि उता परिवारमा चाहिँ पूर्णतया आफ्नो करियरमा लाग्नलाई, आफ्नो काममा लाग्नलाई र घर परिवारको केही पनि कामहरूप्रति त्यति जिम्मेवारी नहुनुपर्ने उसको पनि सिनारियो त्यस्तै थियो। अनि त्यो कुरामा चाहिँ विशेष गरी मेरो परिवारमा मेरो मम्मी, दाई, भाउजू सबैजना अवगत हुनुहुन्थ्यो। अनि अस्मितालाई चाहिँ त्यही भएर सुरुबाटै जस्तो पकाउने ओर्ने कुराहरूमा पनि होइन ठिक छ, बिस्तारै उसले हेर्छ, सँगै बस्छ, खान्छ, जानी नै हाल्छ नि भन्ने हिसाबले त्यसरी चाहिँ उहाँहरूले नै मैले संयोजन गर्नुपर्ने, मैले बुझाउनु पर्ने भन्दा पनि परिवारले नै चाहिँ त्यो कुरा बुझिदिएको हुनाले चाहिँ हामी दुवैजनालाई नै सहज भयो। अब अहिले त अस्मिता आफै नै धेरै पकाउनु पर्दाखेरि पनि धेरै मिठो पकाउने पनि भइसक्यो, कति कुराहरू सिक्दै पनि छ।
कहिलेकाहीँ भ्याएको बेलामा पकाइरहेको हुन्छु।
अनि अर्को चाहिँ अब तपाईँले भनिहाल्नुभयो यहाँहरू आफ्नो आफ्नो करियरमा होइन आफ्नो आफ्नो एउटा स्थानमा पुगिसकेको व्यक्तित्वहरू हुनुहुन्छ। अनि यति धेरै तपाईँहरूको त इभेन्ट नै जीवन हो भन्छु कि म कलाकारको खास होइन, अझ सिङ्गरको त होइन, त्यो स्टेज नै जीवन हो। सिङ्गल सिङ्गल हुँदाखेरि दुवैजना आफ्नो आफ्नो हिसाबले दौडिन्थ्यो, आफ्ना आफ्ना कन्सर्टहरूमा गइन्थ्यो, कता को कुदिरहेको छ कता को इङ्गेजमेन्ट सार्वजनिक भइसकेपछि दुवैजनालाई पनि सँगै धेरैवटा स्टेजमा चढाउनु भयो आयोजकहरूले होइन। ठ्याक्कै विवाह गरिसके पछाडि पनि अस्मिताको कति धेरै इभेन्ट्सहरू भइसके, तपाईँका इभेन्ट्सहरू भइसक्यो, इभेन्टमा जाने आउनेको सहज असहजता के हुँदो रहेछ विवाह पछाडि? अब त भनेर पनि जानु पर्यो होला, मेरै बुढो हो होइन, सुनाउनु त पर्यो, म जाँदैछु भनेर आफ्नै श्रीमती हो, सुनाउनु त पर्यो, यो जाँदैछु, ट्याक्क त्यो समायोजन कसरी गर्नुहुन्छ?
अब सँगै कार्यक्रम हुँदाखेरि त सजिलो भइहाल्यो हामीलाई। अब प्रायः धेरैवटा ठाउँमा पनि अहिले आफ्टर हुन्छ नि इङ्गेजमेन्ट भनौँ अथवा आफ्टर म्यारेज धेरैवटा ठाउँमा हाम्रो कार्यक्रमहरू हुँदै पनि छ। अब हामी चाँडै पनि जाँदैछौँ। त्यो हुँदाखेरि पनि त्यो एउटा छुट्टै रमाइलो, छुट्टै आनन्द, छुट्टै सेटिस्फाइड हुँदो रहेछ। अब छुट्टै छुट्टै छुट्टा छुट्टै कार्यक्रम गर्न जाँदाखेरि पनि अब उसै पनि म त आफू पनि साङ्गीतिक फ्यामिलीबाट नहुर्के तापनि एउटा साङ्गीतिक फ्यामिलीमा गइसकेपछि मैले भन्दा पनि उहाँहरूले अझ धेरै मजाले त्यो जरैसँग बुझ्नुहुन्छ नि त। त्यो भएर त्यति धेरै गाह्रो चाहिँ हुँदैन। म ल म गएँ है, मेरो कार्यक्रम छ, अब यस्तो छ उस्तो छ भनेर एकदमै सर्टली भन्दाखेरि पनि त्यो सबै कुरा अवगत नै हुन्छ। एकदमै सजिलो छ यस माहौल
अनि यो इभेन्ट चाहिँ हाम्रो लागि कसरी पनि एकदम वरदान साबित भइरहेछ भने जस्तो अब दुईजनालाई नै सम्झिनुहुन्छ, दुईजना नै एउटा नयाँ ठाउँ जाने, नयाँ ठाउँ पुग्ने, अलिकति एकअर्कासँग टाइम स्पेन्ड गर्ने, अलिक नयाँ ठाउँ पुगेर त्यो माहौल पनि त्यो इभेन्टसँगै आइदियो।
एक्सप्लोर हुने
अब फेरि कहिलेकाहीँ छुट्टै छुट्टै पनि जान्छौँ, अब फेरि अलिकति सधैँ सँगै भइसकेपछि एक दिन दुई दिन टाढा भएर एकअर्कालाई मिस गर्ने, फिल गर्ने पनि इभेन्टले नै गरिदिरहेछ। अब
तपाईँहरूलाई त सजिलो रहेछ त। अब अहिले रिसेन्ट फेज पनि अब तपाईँहरू I think Oman पछाडि युएसए टुरमा जाँदै हुनुहुन्छ सँगै होइन, यो बिचमा कतिवटा टुर इभेन्ट अर्गनाइजरकै पैसाले हनिमुन चलिरहेको रहेछ तपाईँहरूको होइन त?
अर्गनाइजरलाई नै सजिलो छ फेरि। अब हामीलाई बोलाएपछि धेरै कुराहरू चाहिँ उहाँहरूको अटोमेटिक 50% नै अर्को आर्टिस्टलाई दिनुपर्ने सुविधाहरू चाहिँ एउटैमा पऱ्यो नि त।
सहज हुन्छ नि त। सहज हुन्छ। हो, पुरै रिडक्सन हुन्छ नि। हो,
उहाँहरूले नै भन्नुहुन्छ, त्यही नै भन्नुहुन्छ, हामीलाई पनि एकदम सजिलो छ।
हामीलाई पनि सजिलो भन्नुहुन्छ।
दुईजनै बोलाउनु पर्यो।
फेरि उसै पनि अब हाम्रो इन्डिभिजुअल पर्फर्मेन्स पनि हुन्छ, दुईजनाको गीत पनि हुन्छ, त्यो भएपछि एउटा कभर पनि हुन्छ।
स्टेजमा पनि हामी त्यो त्यसरी नै प्रस्तुत गर्छौँ होइन, छुट्टा छुट्टै पनि गर्छौँ, सँगै पनि गर्छौँ। अनि
अनि यो अब यो विवाह पछाडिको हरेक जोडीको टिपिकल हनिमुन भन्ने सपना चाहिँ खै त कहिले? म त तपाईँहरू त इङ्गेजमेन्टदेखि त झन् धेरै कन्सर्टमा बिजी भएको देख्छु। आफ्नो लागि त I think यो प्रोपर विवाह पछाडिको सेलिब्रेसन भनिन्छ नि त हनिमुनलाई त होइन, त्यो चाहिँ टाइम दिन पाउनु भएको छैन जस्तो लाग्छ मलाई।
मन चाहिँ थियो हामीलाई एकदमै विशुद्ध फ्री भएर कुनै ठाउँ जाउँ भनेर, तर अब संयोग त्यस्तै परिरहेछ।
कतै जाउँ,
तर यो पालि चाहिँ जुन हाम्रो अब ओमन र युएस टुर हुँदैछ, त्यो चाहिँ अहिले हाम्रो जुन किसिमको सेड्युल बनिरहेछ हेर्दाखेरि चाहिँ इभेन्ट त हो नै, हाम्रो साङ्गीतिक त्यो प्रस्तुतिका लागि त हो त्यो समय, तर हाम्रो एउटा पर्सनल समय पनि रमाइलो हुने खालको चाहिँ सेड्युलहरू छ।
संयोग त्यस्तै भएर सबै थोक हुन्छ जस्तो लाग्छ त, एक्सप्लोर पनि सँगै भइरहेको हुन्छ। होइन के कस्तो होला कि उसै पनि हामी एउटा म्युजिकल पर्फर्मेन्सको लागि गइरहेको हुन्छ, सँगसँगै एक्सप्लोर पनि भइरहेको हुन्छ। त्यही हो,
सो एक्साइटेड ओमान कहिले कहिले छ ओमान र युएस टुर?
ठिकै छ।
ओमन चाहिँ जुलाई 25 छ।
भनेको यही मन्थको एन्डमा
हजुर,
हजुर, यही मन्थको एन्डमा। अनि युएस टुर चाहिँ हाम्रो अगस्त टु अक्टोबरको छ, 2 महिनाको।
अगस्त फर्स्ट विकदेखि
भनेपछि दसैँ पनि उतै मनाउँदै हुनुहुन्छ तपाईँहरू यो पटकको?
लगभग दसैँ उतै हुन्छ।
दसैँ सकाएर आउने खालको।
किनभने सेप्टेम्बर एन्डतिर होला I think Dashain होइन। सो ठिक छ, राम्रो छ, जे हुन्छ अब हनिमुन दसैँ सबै मनाएर आउनु होला उतै उतैबाट। सो अब हनिमुन त जान पाइएन होइन, अब यो इभेन्टको बिचमा गइँदैछ भने पछाडि फर्दर प्लानिङ त भ्याइएको छैन
फर्दर प्लानिङ
दुईजनाको फर्दर प्लानिङ? अब तपाईँको साइडबाट हेर्ने हो भने मामा, तपाईँको साइडबाट हेर्ने हो भने तपाईँको उमेरले त बढी भयो होला म होइन, अब होइन
ए अब 3-4 महिना हुँदैछ।
त्यही हो, अब हामीले भनिहाल्यौँ भर्खर त 3-4 महिना हुँदैछ, अलिक त्यो बारे सोचेकै छैन।
है। तर सोच्यो भने त त्यो त मजा त मजै, मलाई अब मामा हो कि बढी बाउ हो त मजा आउने रहेछ मलाई त सोच्नको लागि। मैले सोचेर हुने कुरा होइन यो, होइन मैले सोचेर हुने कुरा होइन यो, होइन।
सोच्न पाइयो।
होइन अब रमाइलो गरौँ ल, अब यो अलिक मजाले गफ गरेँ अगाडिको फेजमा, अनि एन्डमा केही अरू अरू कुरा गरौँला। म चाहिँ सुरुमा चाहिँ नि केही शब्दहरू दिन्छु, यो धेरै तपाईँहरूले सँगै सहकार्य गरेको अथवा तपाईँहरूको गीतसँग पनि मिल्छ, त्यो शब्दबाट चाहिँ सँगै सँगै गीत गाउने दुईजनाले है।
ए ल हुन्छ।
अनि त्यस पछाडि अर्को अर्को चरणमा जाउँला। 5वटा शब्द छन् चम्बा है। प्यारो मान्छे,
मेरो प्यारो मान्छे तिमी एक्लै नजाऊ न, सबै गाउने हो। जाने भए मलाई पनि साथै लैजाउन।
यो गीत तपाईँले अस्मितालाई प्रपोज नगरिकन होइन, त्योभन्दा अघिल्लो जुन चिनजानको फेज थियो नि त्यो बेला सुन्दा कस्तो लाग्थ्यो? मैलाई गाएकी होला जस्तो लाग्थ्यो होला।
अनि यो त मैले उसको अडिसनमा पहिल्यै हेरेको हो नेपाल आइडलमा।
त्यस बेला त थाहा नि थिएन होला है,
त्यति बेला त अब एकजना कन्टेस्टेन्टले राम्रो गायो भन्ने मात्रै लागेको थियो।
मलाई नोटिसै नगरेको टाइम पनि हो है नेपाल आइडलमा।
अनि उसलाई मैले देखेको चिनेको, तर लामो समय चाहिँ त्यति धेरै याद चाहिँ भएको थिएन।
नोटिस नगरे।
मैले यो गलत वर्ड राखेको छु यार, तल मेरो एउटा खास क्वेसन थियो त्यो अब यहीँ लिक भइहाल्यो नि मेरो यार एन्सर। लजाउँछौ,
लजावती
लजाउती झार जस्तै लजाउँछौ,
खै कसरी यो सिउँदो सजाउँछौ, अलि ओरा आऊ अलि ओरा आऊ, माया बस मेरै छेउ, जुगै जाने पिरती लाउला बैना रुमाल देऊ।
नाच,
हावा चल्यो सिरिरी
आतै जिरिरी,
म बजाउँछु
मुरली तेरेरी, तिमी नाच फेरि, नाच फेरि,
ए तिमी ल है नाच फेरि।
तिम्रो माया।
कस्तो सजिलो रहेछ।
हाम्रै गीत
अहिले तपाईँहरूकै गीत राखेको छु, गीत गाउनु त सजिलै हुन्छ नि सिङ्गरलाई, मलाई परा भए आपत पर्थ्यो यो।
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अब टाढा, माया यो हो सधैँ अझै गाढा।
अझै गाढा।
यसको अर्को लाइन छ, त्यो लाइन चाहिँ डेडिकेट गर्न चाहन्छु ल।
ल प्लिज।
समय हो उस्तै हुन बदलिरहन्छ, समय हो उस्तै हुन बदलिरहन्छ, तर मलाई सधैँभरि तिम्रै हुन मन छ, तर मलाई सधैँभरि तिम्रै हुन मन छ।
तर मलाई सधैँभरि तिम्रै हुन मन छ।
तिम्रो जादुमै भुलाइराख, मेरो सिरानी होस् तिम्रो काखा।
अब अस्मिताले यति राम्रोसँग गीत डेडिकेटेड गरेपछि धन्यवाद त भन्नु पर्यो। धन्यवाद,
तिमीलाई धन्यवाद मायालु,
धन्यवाद वर्डबाट गीत।
धन्यवाद स्वर, ए धन्यवाद। ओहो, तिमीलाई धन्यवाद मायालु, जिउन पाएको छु, जिउँदैछु र त आँसु पिउन पाएको छु। यो चाहिँ अलिक मिलेन, यो चाहिँ अलिक मिलेन, यो चाहिँ ट्रेजेडी सङ है रै पनि।
हाँस्न पाएको छु भन्नु, हाँस्न पाएको छु भन्नु न।
यसलाई मिलाएर धन्यवाद दियौँ हामीले होइन। अब चाहिँ रमाइला प्रश्नहरू छन् होइन, त्यही हिसाबले जवाफहरू पनि रमाइलो, सिरियस नभइकन ला यसको एन्सर दियो भने त भरे काटेर आउला टिकटकतिर भन्ने नसोचिकन एन्सर दिनु होला है त। पहिलोपटक एक अर्कालाई देख्दा मनमा के कुरा आएको थियो?
एकअर्कालाई देख्दा पहिलोपटक देख्दा केही पनि आएको थिएन, केही पनि आएको थिएन, एम्टी
देख्दा पहिलोपटक।
एम्टी आमा।
जस्ट होइन। कस्तो भन्दा एज एउटा सर्जकको हिसाबले त अभियसली कति राम्रो गीतहरू बनाउनुहुन्छ, उहाँसँग सहकार्य गर्न पाएँ, एकदम खुसी लागेको थियो त्यस बेला, त्योभन्दा बढी केही पनि थिएन। That's all.
Negative हेऱ्यो सिङ्गल छु भनेर आयो कि के आयो?
मैले चाहिँ होइन, मैले चाहिँ उसलाई टिभीमा अलिक ठुलो देखिरहेको थिएँ क्या, अलिक सानो लागेको थियो यो, लास्टै सानो मान्छे रहेछ, मतलब अलिक सानै उमेरको रहेछ, मैले जति देखिरहेको थिएँ जस्तो लाग्थ्यो।
ए
अब चाहिँ गफगाफ हुने बेलाको फेजमा पुगिसके पछाडि के कुराले अट्र्याक्ट गरेको थियो एकअर्काको?
एकअर्काको अनेस्टी, एकअर्काको कुरा गर्ने तरिका, त्यो कुरा गर्दाखेरि कुरा सुन्दाखेरि चाहिँ आफूलाई पनि चित्त बुझ्ने खालको कुराहरू आउँथ्यो क्या होइन। अनि सल्लाह सुझावको कुराहरूदेखि लिएर एभ्रिथिङ सबै कुराहरू मिलेको जस्तो फिल हुन्थ्यो। एउटा पोजिटिभ, स्पेसली एउटा पोजिटिभ। अनि अब अगाडिको यात्रा के हुन्छ भन्ने थाहा थिएन, तर यो मान्छे चाहिँ एकदमै साथी बन्न लायकको मान्छे, सङ्गत गर्न लायकको मान्छे चाहिँ भन्ने फिल चाहिँ भएको थियो।
I think साथी बनाउन चाहिँ अब धेरै त बनाउनुहुन्न महेशले, तर महेशलाई भेटेर एक दुई पहिला एउटा फेज थियो, अर्कोले उसलाई किचकिच गरेर सम्झाउनु ए गर न गर भनेर। अहिलेको फेजमा चाहिँ I think यस्तो मजाले बुझाउन पनि सक्छ महेशले होइन मान्छेहरूलाई, अनि के भइरहेको छ सबै कुराहरू राम्रोसँग बुझाउन सक्छ, त्यही क्वालिटी I think.
त्यो डिफ्रेन्ट पर्सपेक्टिभबाट कुराहरू लिने, कुराहरू सोच्ने, त्यो चाहिँ अलिकति डिफ्रेन्ट नै लाग्छ। आफूले सोचेको भन्दा अलिकति फरक हिसाबले पनि सोच्न सकिँदो रहेछ, लाइफलाई अगाडि बढाउन सकिँदो रहेछ, त्यो हिसाबले पनि इजियर हुँदो रहेछ भन्ने चाहिँ फिल हुँदो रहेछ। एउटा पर्सनल ग्रोथ भएको फिल गर्छु म चाहिँ।
तपाईँलाई के कुराले अट्र्याक्ट गरेको थियो?
मलाई चाहिँ उसको त्यो एउटा सरल शान्त स्वभाव हुन्छ नि, त्यो चाहिँ अब ऊ जुन उचाइमा पुगेको एउटा सिङ्गर थियो होइन, तर व्यक्तिगत रूपमा चाहिँ बहुत सरल मान्छे थियो, त्यो चाहिँ एकदम मन परेको थियो।
तपाईँहरूलाई आफ्नो सम्बन्धमा डर के को छ?
के भन्छ?
मलाई त यो अहिले जे जे चर्चा छ नि त्यसैको डर लाग्छ धेरै त। नर्मली मान्छेहरूलाई अब कलाकारको सम्बन्ध भनेपछि जसले पनि अब
तर हामीले सोचेको हुँदैन, तर अर्को मान्छेले त्यो खालको प्रेडिक्सन अनुमान लगाइदिँदो रहेछ कि।
त्यो आफूलाई पनि अलिकति त्यो सराउन्डिङले डर चाहिँ लाग्दो रहेछ क्या। अब जसले भेट्दाखेरि पनि है ल तपाईँहरूको त राम्रो छ अब
छ त्यसको त्यसको भएछ, त्यसको त
तर हामीलाई भन्दा
भनेपछि
त्यस्तो भयो, तपाईँहरूको राम्रो छ।
पनि स्पेसली फ्यामिलीमा त्यो कुराहरू अर्को मान्छेले कुरा राखिदिँदाखेरि चाहिँ
यस्तो हुँदो रहेछ,
कहिले नराम्रो नहोस् भन्ने किसिमको एउटा सकारात्मकताको डर भनौँ।
डर चाहिँ छ। तपाईँलाई पनि त्यही हो?
सेम त्यही हो।
दुवैजनाहरूले बनाएको, सँगै भइसकेपछि बनाएको मेमोरेबल क्षण के छ? एउटा एउटा सम्झिनु पर्यो भने।
इङ्गेजमेन्ट,
दुवैको इन्गेजमेन्ट भयो, अब विवाहको क्षण पनि भयो।
दुवैको इङ्गेजमेन्ट।
एकअर्कालाई 3 शब्दमा डिस्क्राइब गर्नु पर्यो भने।
भन्नु न तपाईँ,
सरल, शान्त, मायालु।
त्यति मात्रै हो।
अनि अप्सनै तिनवटा शब्दको छ।
अब बाहिर हेर्दाखेरि सरल देखिन्छ तर भित्रबाट एकदमै ऊर्जाले भरिएको ऊर्जाशील मान्छे हुनुहुन्छ। मतलब कामप्रति एभ्रिथिङ होइन,
ठिक छ, व्याख्या आवश्यक छैन, उहाँ हाँसिरहनुहुन्छ।
त्यो इन्करेजमेन्ट, त्यो क्युरियोसिटी मनपर्छ मलाई।
क्युरियोसिटी, इनर्जी अनि इन्करेजमेन्ट भयो, पुग्यो त्यति नै होइन।
इन्करेजमेन्ट, पोजिटिभिटी। हजुर
एकअर्कालाई जुन अघि जुन फेजमा भन्यौँ नि हामीले, त्यो फेजमा पुग्नुभन्दा कति समय अगाडिदेखि सिङ्गल हुनुहुन्थ्यो तपाईँहरू?
हजुर। अहिले के लाग्छ,
भन न भन।
उहाँलाई भेट्नुभन्दा अगाडि म एकदमै लिटरली सिङ्गल छु।
त्यही त, पहिलो प्रेमै त उहाँ होइन होला नि त।
मेरो पहिलो प्रेम पनि उहाँलाई भन्न मिल्छ कि, किन माया बसेकै उहाँसँग हो क्या, एकदमै निकटता भएको नै उहाँसँग हो।
भनेपछि अरूसँग यसो हाई हेलो राम्रो लाग्यो भन्ने मात्रै थियो होला, त्यो फेज त अर्कै भइहाल्यो, तर लभ नै भन्ने परेन डिप।
लभ भनेको चाहिँ उहाँसँग पऱ्यो मेरो।
अब महेशले त झुट पनि नबोल्न नमिल्ला होइन,
अब यस्तो हो, उसले भने जस्तै अब मेरो पनि अब सबैभन्दा गहिरो प्रेम ऊ भएर नै त आज हामी यो अवस्थामा छौँ होइन।
त्यस्तै त्यस्तै यो
तर
त यिनीहरूको गइरहेभन्दा अलिक माथि कसै।
उसलाई भेट्नु अलिक अगाडिबाटै सिङ्गल थिएँ म।
ए ओके, दुईजनामा पहिले को प्रेममा पर्नु भएको थियो?
हजुर,
एकअर्काको प्रेममा है परिन्छ नि त, अगाडि पछाडि त हुन्छ नि त एकअर्काको प्रेममा पर्नु।
यस्तो हुँदो रहेछ, फर्स्टमा चाहिँ हाम्रो एउटा टाइम थियो जुन बेला चाहिँ लजावती झार भनौँ न आइसकेपछि हामी त्यो इन्टरभ्यूहरूको लागि गएको थियौँ नि, त्यस बेला उहाँको त्यो एउटा व्यक्तित्वले गर्दाखेरि चाहिँ यो मान्छे सङ्गत गर्न लायकको मान्छे, मेरो साथी बनाउने मान्छे हो, पछिसम्म पनि एउटा साथीको जोनमा बस्न सक्ने मान्छे हो भन्ने चाहिँ मलाई त्यस बेला लागेको थियो होइन। तर अब पछिसम्म चाहिँ एकअर्कासँग चाहिँ एउटा रिलेसनमा, एउटा बोन्डिङमा बस्न सकिन्छ भन्ने चाहिँ धेरै पछि लागेको हो भनौँ न, कहिले भन्ने अब सँगसँगै जस्तै हो।
सँगसँगै जस्तो।
दुईजनामा चाँडो रिस कसको छ?
यस्तो हुन्छ
बुढाबुढीको सम्बन्धमा त रिसाइन्छ है, किनभने जति नै मायालु तपाईँहरू हुनुहुन्छ होइन, एकदम डिस्क्राइब नगरी
अभियसली मैले रिसाउँदिनँ भनेकै छैन। हिजो भर्खर पनि मैले एउटा ठाउँमा भनेको थिएँ कि म रिस त अभियसली उठ्छ, रिस पनि उठ्छ, हाँसो पनि हुन्छ, सबै इमोसन मिक्स्ड हुन्छ। तर मलाई रिस उठेको बेलामा, मलाई हल्का टेम्पर भएको बेलामा चाहिँ उहाँ चाहिँ काम डाउन हुने मान्छे हो के। अनि उहाँलाई हल्का केही रिस उठेको बेलामा, इरिटेट भएको बेलामा उहाँ काम डाउन हुने मान्छे। त्यसरी हाम्रो चाहिँ ब्यालेन्स हुन्छ जस्तो लाग्छ।
त्यो दुईजनाको रिसको नेचर चाहिँ अलिक छुट्टै छ। जस्तो म चाहिँ अलिकति झ्याट्ट रिसाउँछु, झ्याट्टै सकियो, फेरि सकियो त्यही मोमेन्टमा होइन।
अनि सक्यो, बिर्सिने।
ऊ चाहिँ झ्याट्ट अलिक रिसाउँदैन, रिसाइहाल्यो भने अलिक समय रिसाउँछ,
आधा दिनसम्म।
थोरै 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 डिप चाहिँ बस्छ।
अलिकति अलिक अलिक लामो, मभन्दा धेरै लामो त होइन, तर म चाहिँ बिर्सिसक्छु म अघि रिसाएको थिएँ भन्ने कुरा होइन।
अनि त्यो कुरालाई चाहिँ त्यो फेरि कन्भिन्स नभइकन जाँदैन।
फकाउने जिम्मा कसको हो त?
फकाउनु त हामी कसको भन्नु त,
मै हो फकाउनु त प्रायः प्रायः उसले पनि फकाउनु त फकाउँछु, तर मेनली त
मेन चाहिँ तपाईँकै।
प्रायः
क्रेडिट त आफै लिनु परिहाल्यो।
पहिलो पटक डेटमा जाँदा बिल कसले तिरेको थियो?
मैले नै तिरेको थिएँ। उसलाई जे जे मन पर्दैन त्यही त्यही अर्डर गरेको रहेछु होइन।
अब त्योभन्दा बढी डेप्थमा नजाउँ,
के थियो अर्डर?
पछि बुझ्दाखेरि चाहिँ नर्मली
के थियो भनौँ म। भेट भएको थियो हाम्रो पहिलोचोटि, अनि उहाँले चाहिँ मोमो अर्डर गर्नुभएको थियो कि मलाई त्यस बेला मोमो खान मन थिएन। एउटा स्टिम मोमो थियो, एउटा फ्राइड मोमो थियो, अनि एउटा चाहिँ सादेको मोमो थियो।
साँधेको
दुईजना मात्रै कहाँ होइन डेटमा कि साथी लिएर जानुभएको थियो?
दुईजना मात्रै
साथी लिएर अरू चलनै हुन्छ।
अब उहाँ पनि नर्भस हुनुभयो होला सायद होइन, एकैचोटि मोमोको आइटमै तिनवटा के, स्टिम मोमो अनि एउटा चाहिँ फ्राइड मोमो अनि अर्को चाहिँ सादेको मोमो क्या, कसरी खाने होला त्यत्रो?
दुईजना मात्रै गएको है डेट चाहिँ। अनि कफी मैले ट्याक्कै नसोधिकन अब क्यापुचिनो भनेर मगाइदिएँ। ऊ चाहिँ खासमा यसो बुझ्दाखेरि चाहिँ त्यस्तो मोमो लभर पनि होइन रहेछ, पिरो लभर पनि होइन रहेछ, कफी लभर पनि होइन रहेछ।
कफी लभर पनि होइन।
कफी भनेर मगाएको नि, अब
ठिक छ, हाई इम्प्रेसन।
अब मलाई चाहिँ
चियै त के मगाउनु।
कफी खाइदिउँ न भनेर।
त्योभन्दा पनि यस्तो भयो क्या, अब आइहाल्यो, अब उसँग पनि खासै धेरै बोल्न सकिया छैन, अब केही न केही त बोल्नु पऱ्यो। अनि सबसे सजिलो भनेको यतैतिर बरु बोल्न सजिलो हुन्छ भनेर अर्डर सर्डर ट्याकटुक गरिदिइहाल्यो।
लिटरली उहाँ बसेको म यता बसेको थिएँ, उहाँ यता हुनुहुन्थ्यो, यता मोमो थियो। अनि त्यसपछि अब कुरा त गर्नु पर्यो, मलाई त एकदमै लाज लागिरहेको थियो। अब उहाँको चाहिँ आफ्नो त्यो लाज हटाउनको लागि चाहिँ लिटरली मलाई हेरिराख्नु भएको थियो कि यसरी। अब त्यो मलाई हेरिरहेछ भने चाहिँ म हेर्छु होला त, डाइरेक्टली हेर्दिनँ नि त। अनि म चाहिँ तल हेरेको हेरेँ क्या, त्यो बेला मैले उहाँको राम्रोसँग अनुहार पनि देख्न पाइनँ क्या फर्स्ट टाइम।
अनि मलाई त अब यस्तो भित्रबाट यति अप्ठ्यारो लागेको थियो। अब आज यो
उहाँ चाहिँ यस्तो कन्फिडेन्टली हेरिराख्नु भएको थियो मलाई,
भेट पछाडि चाहिँ सायद अब मसँग बोल्दैन होला होइन, किनभने अलिकति साह्रै हडबडाइयो भने जस्तो लाग्थ्यो। तर खासमा ऊ धेरै हडबडाइरहेको रहेछ, उसलाई त थाहा नै रहेन रहेछ म हडबडाएको।
थाहै पाएन नि त्यो त।
प्रेम, मलाई यो मान्छे राम्रो लाग्दैछ है भन्ने कुरा पहिलो पटक कसलाई सुनाउनु भएको थियो? साथीभाइहरूलाई त सुनाइन्छ नि त,
मैले चाहिँ फेरि साथीभाइलाई सेयर नै गरिनँ यो कुरा।
प्राय प्राय सबै मिडियामै छन् साथीभाइ, सुनाउन पनि मिलेन।
मैले पहिलोचोटि डाइरेक्ट मन पर्दैछ भनेर त होइन, तर इन्डाइरेक्टली मम्मीलाई चाहिँ उसको भिडियो देखाएको थिएँ खासमा।
के छ त यो बुहारी भन्नलाई ठिक छ टाइपले, यो राम्रो लाग्दैछ भन्ने हिसाबले।
भन्दा पनि त्यसरी होइन कि मतलब मेरो साथी हो, बोलिरहेको हुन्छौँ हामी होइन, हेर्नु त भिडियोहरू पनि खेल्दो रहेछ, डान्स पनि गर्दो रहेछ टाइप।
मम्मीको रेस्पोन्स कस्तो आउँछ भनेर होला सायद। ए
के थियो मम्मीको रियाक्सन?
मान्छे कति राम्री रहेछ है भनेर जस्तो।
अस्मिताले कसलाई सुनाउनु भएको थियो?
मैले त आफू के अरे कन्फर्म नभइकन अब कसलाई सुनाउनु त होइन, त्यही त भन्दैछु।
तिमीले चाहिँ साथीलाई यसो सेयर गरेको थियौ।
कन्फर्म नभइकन कसरी सुनाउनु भन्ने भइरहेको थियो। पहिला चिनिराखौँ, बुझिराखौँ, अनि त्यसपछि ल ठिक यो मान्छे चाहिँ राम्रै छ है भनेर चाहिँ अब त्यसपछि सुनाउला भनेर मैले पछि चाहिँ मेरो बेस्ट फ्रेन्ड, मेरो साथी उतै युएसमा छ रितु, अनि उसलाई चाहिँ मैले भन्नुभन्दा अगाडि नै उनीहरूले हाम्रो इन्टरभ्यू हेरिसकेको रहेछ। अनि तेरो जोडी त मैसँग एकदम राम्रो सुहाउँछ नि भनिदिने कि यत्तिकै क्या होइन, मैसँगै बिहे गर भन्ने कि यत्तिकै होइन। अनि जस ऊ राम्रो साथी हो, हाम्रो चिनजान भइरहेको छ, राम्रोसँग कुरा भइरहेको छ भनेर त्यो हिसाबले हल्का हल्का कुराहरू चाहिँ उसँग सेयर हुन्थ्यो।
ओके ल, यो अस्मितालाई महेश काफ्लेको पहिलो रेकर्डेड गीत कुन हो?
पहिलो रेकर्डेड गीत सानीमा हो, सानीमा मारिदेऊ बरु भगाइदेऊ पानीमा,
हो त्यो हो? ओके, गाउनु त अलिकति।
सानीमा होइन, फ्याट्टै अब अलिक भावुक गीत छ नि त, मुडमा आउनु पर्यो।
सानीमा गाउनु न,
अलिक अगाडिबाट गाउँछु है त म
त मदन दालाई हेर्दै गाउनु न।
है, जता हेऱ्यो नि हाँस उठ्ने भयो, क्यामेरामा हेर्छु अब। सौतिनी भाइ दुध र भात खाने, म चाहिँ भोकै घाँस काट्न कहाँ जाने, सानीमा मार्देऊ बरु बगाइदेऊ पानीमा।
अब यो त अघि नै एन्सर आइहाल्यो। अस्मिता अधिकारीले नेपाल आइडलको अडिसनमा गाएको गीत कुन थियो?
मेरो प्यारो मान्छे तिमी।
अस्मिता अधिकारीले रेकर्ड गरेको पहिलो गीत
कमल खत्री दाईसँग एउटा बारुले कम्मर भन्ने गीत रहेछ।
ओहो क्या थाहा भयो,
गाउनु त थोरै।
के थियो हाम्रो रिभेल क्रिएसनमा रेकर्डेड भएको थियो। बारुली कम्मर तिमीलाई, यो मेरो जोवन तिमीलाई, न न न न समथिङ त्यस्तै केही छ।
त्यस्तै त्यस्तै थियो। ओके, दुईजनामा तयार हुनको लागि कसले बढी समय लाउँछ?
अफकोर्स
त्यस्तो धेरै पनि होइन, अलिअलि समय चाहिँ
क्लियरिफिकेसन।
मभन्दा त
लाग्छ, तर रेडी हुनलाई चाहिँ उहाँले पनि अलिकति टाइम लगाउनुहुन्छ कि थोरै टाइम अलिक कपाल मिलाउन टाइम लगाउनु,
आम्मामामा हो र भने ल हेर, कहिल्यै भनेको थिएन त।
के गर्नु रे? कपाल के गर्न?
कपाल मिलाउनु, मेरो कपाल कस्तो देखाएको छ भनेर मिलाउनलाई।
ए ओके। दुईजनाले एकअर्कालाई दिएको बहुमूल्य उपहार के हो?
के दिनुभयो मलाई उपहार
अस्मिताले चाहिँ खास मलाई धेरै कुराहरू दिएकी छिन् होइन, मैले चाहिँ त्यति धेरै गिफ्टहरू दिएको छुइनँ। मैले दिएको बहुमूल्य भनेको त
उहाँ आफै।
मै हो भन्नु न।
इन्गेजमेन्टको रिङ होला है।
त्यो अब त्यो गिफ्टहरू त आफ्नो ठाउँमा छँदैछ, दिने नदिने भन्ने कुरा, तर बहुमूल्य उपहार तुलनै गर्न नसक्ने उपहार भनेको चाहिँ आफैमा महेश हो, उसको माया हो त।
होइन त्यो त अब भावुक भयो, अब म अलिकति चिजबिजमै गइरहेको छु
अब अरू के छ र तपाईँले मलाई गिफ्ट दिएको?
ल दिएकै छैन,
होइन, मतलब त्यही इन्गेजमेन्टको रिङ।
होइन, लिस्ट चाहिँ बनाउनुहुन्छ, लिस्ट चाहिँ म तिमीलाई यसो गर्छु, तिमीलाई यसो गर्छु, यसो दिन्छु, पह न पह भन्नुहुन्छ।
ल्याउनुहुन्न।
वेट गरिरहेको छु मैले।
समय आउँछ नि त।
ठिक छ।
दुईजनामा बढी रोमान्टिक को हुनुहुन्छ?
को छ?
खै कस्तो छैन, बराबरी जस्तो लाग्छ मलाई।
बराबरी।
रोमान्टिक माहौल बनाउने आइडिया कसको बढी छ?
कसको छ?
कसको छ भन नि त।
उहाँकै छ जस्तो लाग्छ मलाई।
मलाई पनि त्यस्तै लाग्छ।
त्यो रोमान्टिक छ हाम्रो साथी, थाहा थिएन यार।
थाहा छैन है,
तर त्यो पनि त ठिकै हो नि त, जहाँ पनि त रोमान्टिक हुनु देखिनु पनि त भएन नि त मान्छे
अलिकति ठाउँ।
भएन नि त।
होइन, त्यो पनि त राम्रो नेचर हो नि त। अब यो चाहिँ अब ठिक छ, म ठ्याक्कै मेरो गेमको फर्मेट अनुसार नै बसेर मात्रै सोध्छु, दायाँ बायाँ नजानु। What is your favourite place to be kissed?
के अरे to
Be kissed.
A biggest favourite place कसलाई सोधेको, मलाई कि मलाई?
दुवैजनालाई
कता भन्नु न,
मैले भन्ने मलाई त जहाँ मिल्छ त्यही। अब त्यो आफैमा फेभरेट काम हो होइन।
के हो, के भनेको तपाईँले?
हजुर,
फेभरेट काम अरे क्या आफैमा किस गर्नु।
मतलब किस गर्नु भनेको त आफैमा राम्रो कुरा हो, जहाँ गऱ्यो त्यहीँ फेभरेट भयो त।
ए ए अँ
मलाई चाहिँ अब तिम्रो के छ
उसले चाहने
पर्टिकुलर ठाउँ त्यस्तो केही?
अँ पर्टिकुलरली अब जताततै होइन, पर्टिकुलरली अब दुईजना मात्रै भएको बेला
private space,
प्राइभेट।
प्राइभेट स्पेसमा
private space. Okay. प्रेमी प्रेमिका र श्रीमान श्रीमती हुँदा के फरक हुँदो रहेछ?
समयको फरक सँगसँगै हुन्छ नि त प्रायः। प्रेमी प्रेमिका हुँदा अलिक डिस्टेन्समा हुन्थ्यो, अब अहिले चाहिँ प्राय प्राय चाहिँ
सँगै टाइम भएको जस्तो फिल हुन्छ। पहिला पहिला चाहिँ अलिकति डिस्टेन्स भएको जस्तो, अलिकति टाढा भयो जस्तो, के गरिरहेछ भन्ने कुराहरू कति थाहा हुँदैन। तर अब अहिले चाहिँ धेरै कुराको जानकारी पनि हुन्छ, अझै डेप्थली बुझेको फिल हुन्छ।
जानकारी हुन्न थियो भने अहिले ठ्याक्कै
लुकी लुकी डेटिङ जाने फेज कति मिस हुन्छ?
मिस हुन्छ, हुन्छ, छुट्टै रमाइलो हुन्थ्यो त्यस बेला।
हुन्छ है अलिअलि छुट्टै रमाइलो थियो त्यसको पनि। हामीलाई चाहिँ अझ
अहिले पनि त्यो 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 टाइम क्रिएट गरौँ न भन्ने चाहिँ हुन्छ कहिलेकाहीँ।
अब काहीँ न काहीँ कसै न कसैले चिन्दैन हुँदो रहेछ, अनि पछि कहिले टिकटक भिडियोमा कहिले इन्स्टामा कमेन्ट आउँथ्यो क्या, आज यहाँ देखेको थियौँ भनेर।
आइरहेको हुन्छ, यहाँ देखाएको थियो, त्यहाँ देखाएको थियो भनेर आइहाल्छ, मिस हुन्छ।
त्यो फेज चाहिँ मिस हुन्छ अहिले।
तर हामी जान त अहिले पनि बेला
अहिले पनि जान
होइन, अहिले त अब फरक पनि परेन त, त्यो बेला त कहीँ न कहीँ साथीभाइ आफन्तले अझ यहाँहरू त अब पब्लिक फेस भएको हिसाबले मिडियाले देखिगयो भने त आपतै पर्थ्यो नि त। अहिले त बालै छैन नि, आफ्नै बुढाबुढी गएको, अहिले त अरूसँग कोहीसँग देखियो भने चाहिँ आपत पर्छ अहिले।
अहिले त छैन।
उहाँले मलाई पहिला इन्टरभ्यूमा बोलाउँदा के भन्नुहुन्थ्यो थाहा छ?
के भन्नु
मलाई थाहा छैन छ तिमीले होइन भने पनि हो, बरु तिमीहरू कहाँ जान्छौ डेटिङ, बरु यहीँ आओ, यहीँ आओ बरु अन्त गएर चिनिनु भन्दा भन्नुहुन्थ्यो।
भन्नुहुन्थ्यो, सबै थाहा छ। ए हो,
अनि हो त, बाहिर गएर चाहिँ उ गर्नु, कसैले कमेन्ट गर्नु के गर्नु भन्दा त बस चुप्प लागेर भन्ने हिसाबले थियो।
कस्तो राम्रो सल्लाह दिनुभएको रहेछ।
तर त्यो फेजदेखि यो फेजसम्म आइपुगेँ। आज यहाँहरूलाई मैले बहिनी साथी भाइको हिसाबले भन्दा पनि अब श्रीमान श्रीमतीको हिसाबले परिचित गराउन पाएँ मेरो दर्शकसँग, त्यो नै खुसीको कुरा होइन। अब यो जन्मौँ जन्मको सम्बन्ध यस्तै हाँसी खुसी रहिरहेको छ। तपाईँहरू दुवैजनालाई एकदमै इनोसेन्स मान्छेदेखि चिनेको मैले र दुवैजनाको करियरको सुरुवातदेखि पनि सँगै यात्रा गरेको हिसाबले पनि होइन, तपाईँहरूसँग त्यो छुट्टै बोन्डिङ र आत्मीयता छ। उहाँ त एउटा फेजमा गीत गाउन छोडिसकेर कहाँ कता अब म नि पत्रकार बन्छु भनेर हिँडेको मान्छेलाई फेरि अनामनगरका गल्लीमा टोकस्ता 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 गरेर फेरि यो सिङ्गरको अर्को परिचय बनाउनु भएको छ होइन।
तपाईँहरूको एकदम धेरै कुरा गर्नुहुन्छ।
तपाईँ नर्सिङ फिल्डमा हिँड्न लागेको मान्छे एउटा रियालिटी सोले करियर नै बदलियो र यो सम्म आउनु भएको छ र साङ्गीतिक परिवारसँग जोडिनु भएको छ। सो यो यात्रा, यो सहयात्रा, दुवैजनाको व्यक्तिगत सहयात्रा अझ बेसी सुमधुर होस्। सङ्गीतको सहयात्रामा त दुवैजनाले सफलता एकअर्काका सहकार्यमा पनि सफलता हासिल गरिसक्नु भएको छ। अब व्यक्तिगत जीवनको यात्रा झन् सुन्दर होस्। विवाहमा नबोलाए पनि यही आशीर्वाद छ दाजुको तर्फबाट यहाँहरूलाई होइन।
Thank you दाजु।
धन्यवाद।
जाँदा जाँदै एकअर्कालाई के भन्न मन छ?
एकअर्कालाई भनेपछि
पहिला चाहिँ मलाई अस्मितालाई कसैले जस्तो अस्मिताको लागि केही लेख्नु भएको छ अथवा अस्मितालाई डेडिकेट गरेर केही कुरा छ यहाँसँग भनेर सोध्नुहुन्थ्यो कि, अनि मलाई कस्तो लाग्थ्यो भने अस्मितालाई मैले के भन्ने होला जस्तो खासै भेट्दैन थिएँ। तर यो विशेष गरी यो विवाह पछाडि चाहिँ आजकल मलाई अलिकति केही भनौँ जस्तो केही भावनाहरू चाहिँ स्टोरेज हुन थालेको छ होइन। अब म चाहिँ विशेष गरी के कुरामा चाहिँ थ्याङ्कफुल छु भने जस्तो अहिले हामी दुईजना एक ठाउँ बसे पनि अब जस्तो ऊ र म त खास त फरक व्यक्तित्व हो नि त। संसारमा जो पनि सहकार्य जुनसुकै सम्बन्धमा भए पनि हुन त दुईजना मान्छे हो नि त। र पनि उसले अब आफ्नो हिसाबले एउटा आफ्नो व्यक्तित्व हुँदाहुँदै पनि मेरो लाइफमा आएर समग्र मेरो परिवारप्रति जुन किसिमको चाहिँ एउटा चाहिँ उसले एउटा भूमिकाहरू निभाइराखेको छ, जुन किसिमको मैले सोचेभन्दा एकदमै माथिबाट उसले चाहिँ व्यवहारहरू गरिराखेको छ। किनभने मलाई थाहा छ ऊ एउटा घर परिवारमा चाहिँ एउटा आनन्दले बसिरहेको छोरी थपक्कै बुहारी भएर अर्को घर आउनु त्यति सजिलो काम पनि होइन नि त। तर मेरो आँखा अगाडि चाहिँ उसले जस्तो किसिमको आफ्नो काम गरिरहेको छ, घर परिवारमा टाइम दिइरहेको छ, परिवारको सदस्यहरूसँग जसरी चाहिँ उसको एउटा एकदमै राम्रो किसिमको एउटा व्यवहार देख्दाखेरि यताउति देख्दाखेरि चाहिँ एकदमै लक्की फिल हुन्छ र उसलाई चाहिँ मनबाट नै thank you भन्न मन लाग्छ। आजकल चाहिँ आफै पनि कुनै कुनै बेला ऊ नहुँदा पनि सोच्दाखेरि चाहिँ यो चाहिँ आफैमा एउटा गाह्रै काम हो, मतलब कोही मान्छेले चाहिँ कसैलाई माया नगरी चाहिँ यस्तो गर्न सक्दैन भने जस्तो लाग्छ। त्यसको लागि चाहिँ thank you so much भन्न चाहन्छु आज यो सोमाबाट, र मैले उसलाई कहिले पनि यसरी भनेको छैन।
खुसी लाग्यो कुरा सुनेर। अनि thank you so much. मलाई पनि एकदम धेरै सहज बनाइदिइराख्नु भएको छ। अनि यसरी नै सधैँभरि साथ सपोर्ट गरिराख्नु होला, माया गरिराख्नु होला। मेरो तर्फबाट सधैँ नै तपाईँलाई दिने मेरो आफ्नो हौसला, माया सबै थोक छँदैछ। अनि thank you so much for coming in my life. अनि अर्को भनेको चाहिँ मलाई जहिले पनि के लाग्छ भने जहिले पनि एकअर्कालाई उहाँलाई हेर्दाखेरि चाहिँ we are made for each other नै हो जस्तो लाग्छ क्या। किनभने मेरो इन्कम्प्लिटनेसलाई चाहिँ उहाँले कम्प्लिट बनाएको जस्तो फिल हुन्छ, अनि कहीँ न कतै उहाँको इन्कम्प्लिटनेसलाई मैले त्यो कम्प्लिट गराउँछु जस्तो हुन्छ। So we are complete for each other भन्ने फिल हुन्छ। अनि या thank you, अनि thank you universe भन्न चाहन्छु।
यति बाबु भएपछि हक गरौँ।
आऊ आऊ। सो thank you, यस्तै खुसी रहनु होला। बाँकी कुरा अझै धेरै गर्न छन्, करियरको हिसाबले पनि गर्न बाँकी छ। करियर जति अगाडि बढ्दै बढ्दै जान्छ, गफ गर्ने माहौल त्यति त्यति बन्दै जान्छ। यो चाहिँ विशेष यहाँहरूको विवाहको शुभकामना दिनको लागि डेडिकेट गरिएको एपिसोड थियो। फेरि पनि हाम्रो समग्र टिमको तर्फबाट यहाँलाई उत्तर उत्तर प्रगतिसहित हाँसी खुसी जीवन चलोस्, यही शुभकामना। Thank you so much.
Thank
Thank you.
Thank you, thank you, MNM.
you, thank you. MNM.